नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ। नमस्कार, साहित्यिक कोपिला युट्युब च्यानल मार्फत लघुकथाको वाचन सुन्न प्रतीक्षारत सम्पूर्ण लघुकथा पारखी मनहरूमा न्यानो रात्रिकालीन अभिवादन। हरेक हप्ताको मंगलबार र शुक्रबार राति 8:30 बजे हाम्रो लघुकथा पाठशालासँगको सहकार्यमा एउटा उत्कृष्ट लघुकथा वाचन गर्ने गर्दछौँ। आजको बसाइमा लघुकथाकार दुर्गा वनवासी शिवाकोटीज्यूद्वारा रचित लघुकथा त्रिकोणको वाचन लिएर आएका छौँ। कृपया सुरुदेखि अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मन परेमा लाइक, सेयर तथा साहित्यिक कोपिला युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै कार्यक्रम मनछुने लघुकथा वाचन अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रमको पहिलो खण्ड स्तम्भमा स्रष्टासँगको भलाकुसारी राख्ने गर्दछौँ। यसमा हामीले स्रष्टासँग अनुकूलता बमोजिम अडियो वा लिखित माध्यमद्वारा प्रश्न राख्ने गर्दछौँ। आज वाचन हुन लागेको लघुकथाका रचयितासँगको भलाकुसारी अबको प्रस्तुतिमा। नमस्कार, तपाईलाई हाम्रो लघुकथा पाठशाला र साहित्यिक कोपिलाको सहकार्यमा सञ्चालित यो मनछुने लघुकथा वाचन कार्यक्रममा स्वागत छ। कृपया तपाईँको साहित्यिक यात्राबारे हाम्रा श्रोताहरूलाई केही बताइदिनुहोस् न। तपाईँले कुन कुन विधामा कलम चलाउनुहुन्छ?
धन्यवाद। सर्वप्रथम सबैजनामा मेरो हार्दिक नमस्कार। साहित्यिक यात्राको कुरा गर्दा म केटाकेटी छँदै आफ्नो बुबाबाटै प्रेरित थिएँ। उहाँले रामायण, महाभारत, गौरी आदिको साह्रै मिठो र लोभलाग्दो वाचन गर्नुहुन्थ्यो। म पनि उहाँको पछि पछि र अलिक पछि सँगसँगै पनि वाचन गर्न थालेँ। स्कुल पढ्न थालियो। सानो कक्षातिर त त्यस्तै त्यस्तै हो। 7 कक्षामा पढ्दाखेरि मेरा परमपूज्य गुरु स्वर्गीय उमाकान्त खतिवडाले विभिन्न शीर्षकहरू राखेर कविता लेख्ने चाहिँ गृह कार्य दिनुहुन्थ्यो। त्यति बेला उहाँले दिनुभएको शीर्षक घन्टी चाहिँ स्कुलको साहित्य गोष्ठीमा मैले वाचन गरेँ र त्यो कविता दोस्रो भयो। त्यो दोस्रो भइसकेपछि यसले अझ धेरै प्रेरणा दियो। अनि अलि पछि गुरु गणेश निरौला नेपाली विषयको शिक्षक भएर आउनुभयो अनि उहाँको र अन्य गुरुहरूको पनि हौसला र आशीर्वादले अझ लेख्ने जाँगर चल्दै चल्दै गयो। त्यतिखेर बिर्तामोडबाट युगज्ञान साप्ताहिक प्रकाशित हुन्थ्यो। आदरणीय दाजु चन्द्र भण्डारीले घरमै आएर कविता मागेर लगेर युगज्ञान साप्ताहिकमा छापिदिनु भयो। त्यतिखेर छापिनु भनेको अत्यन्तै गौरवको कुरा थियो। मेची क्याम्पसमा इन्टरको विद्यार्थी छँदाखेरि सहपाठी साथीहरू ज्योति जङ्गल, जयन्त पोखरेल, डम्बर कुमारी गौतमहरूका साथ र सङ्गतमा लेख्ने क्रम पनि बढ्दै गयो र त्यतिखेर साहित्यमा जुन उपनाम राख्ने चलन हुन्थ्यो नि, जङ्गल, ज्योति जङ्गल, उनको खास नाम कल्पना, त्यस्तै मैले दुर्गा वनवासी, वनवासी भन्दा पनि अगाडि मैले जङ्गली राखेकी थिएँ। पछि आफूभन्दा धेरै वरिष्ठ साहित्यकार कमल जङ्गलीसँग जुझ्न गएको हुनाले त्यतिखेर मैले अर्थ फरक नपारी वनवासी बनाएकी थिएँ। र यो ज्ञानमा छापिएको पहिलो कविता पनि वनवासी होइन जङ्गली, दुर्गा जङ्गली उपनामबाट प्रकाशित भएको थियो। सुरुवाती दिनहरूमा कविताबाटै प्रारम्भ भए तापनि अलि पछि पछि चाहिँ कथा, निबन्ध, लघुकथा, गीत, गजल आदितिर पनि कलम चलाउँदै गइयो। छन्द कविताहरू चाहिँ म खासै लेख्दिनँ, मलाई छन्दको ज्ञान छैन। लेख्ने कोसिस एक दुई पटक गरिहेरेँ, अलिक सफल भइनँ, यसलाई अझै सिक्नै छ। कहिलेकाहीँ यसो मुड चल्दाखेरि हिन्दी र अङ्ग्रेजीमा पनि अलिअलि लेख्छु, भन्छन् नि साहित्यको भाषा हुँदैन अरे।
आहा, तपाईँले नेपाली साहित्यका विविध विधामा कलम चलाउनु हुने रहेछ, साथै सुमधुर वाचन पनि गर्नुहुन्छ। शुभकामना छ। यो लघुकथा विशेष कार्यक्रम भए तापनि तपाईँले लेख्नुभएको एउटा सुन्दर सिर्जना वाचन गरेर श्रोतालाई सुनाइदिनुहोस् न।
हस्, अवश्य। आजको बसाइमा एउटा गजल सुनाउँछु है त। गजल सुरु हुन्छ। उनको अल्लाह तिम्रो येशू अनि मेरो राम, उनको अल्लाह तिम्रो येशू अनि मेरो राम, सर्वे भवन्तु सुखिन सबैको एउटै काम। उनको अल्लाह तिम्रो येशू अनि मेरो राम, सर्वे भवन्तु सुखिन सबैको एउटै काम। गुरु नानक महावीर बुद्ध रूप अनेक, गुरु नानक महावीर बुद्ध रूप अनेक, भिन्न स्वरूपहरूभित्र एकै पवित्र नाम।
गुरु नानक महावीर बुद्ध रूप अनेक, भिन्न स्वरूपहरूभित्र एकै पवित्र नाम, सर्वे भवन्तु सुखिन सबैको एउटै काम। लड्छौ मनु तेरो मेरो ठुलो सानो भन्दै, लड्छौ मनु तेरो मेरो ठुलो सानो भन्दै, तिम्रो राजनीति भन्दा उच्च उसको धाम। लड्छौ मनु तेरो मेरो ठुलो सानो भन्दै, तिम्रो राजनीति भन्दा उच्च उसको धाम। सर्वे भवन्तु सुखिन सबैको एउटै काम। स्वार्थी मान्छे गर्छ व्यापार भगवानको, स्वार्थी मान्छे गर्छ व्यापार भगवानको, बहाउँछ बन्धु रक्त गरेर छलछाम। स्वार्थी मान्छे गर्छ व्यापार भगवानको, बहाउँछ बन्धु रक्त गरेर छलछाम। सर्वे भवन्तु सुखिन सबैको एउटै काम। उठ्न खोज्छ अर्कोलाई निचा देखाएर, अन्तिम शेर। उठ्न खोज्छ अर्कोलाई निचा देखाएर, कहिले पस्ला मान्छेभित्र चेतनाको घाम। उठ्न खोज्छ अर्कोलाई निचा देखाएर, कहिले पस्ला मान्छेभित्र चेतनाको घाम। सर्वे भवन्तु सुखिन सबैको एउटै काम। उनको अल्लाह तिम्रो येशू अनि मेरो राम। सर्वे भवन्तु सुखिन सबैको एउटै काम। हस्।
आहा, सुन्दर गजलको लागि यहाँलाई मुरी मुरी धन्यवाद। अब भने तपाईँको लघुकथा लेखन यात्राबारे हाम्रा श्रोतालाई केही बताइदिनुहोस् न।
मेरो लघुकथा यात्राको कुरा गर्दा सायद 2055 सालतिरै होला मैले एउटा घर शीर्षकको लघुकथा लेखेकी थिएँ। लघुकथाका संरचना या सिद्धान्त बुझेर त होइन, काहीँ कतै अरूहरूका लघुकथा पढेँ होला सायद। त्यति बेला अहिले जस्तो छापछाप्ती लघुकथाहरू लेखिएका थिएनन्। त्यो लघुकथालाई गत साल पुरानो डायरीमा फेला पारेर पुनर्लेखन गरेकी छु। कहिलेकाहीँ एउटा दुईटा कुनै विषयमा लेख्थेँ लघुकथा। फेसबुकमा भएका लघुकथाका पेजहरू, लघुकथा कुनो, नमस्ते आधुनिक लघुकथा मञ्च, आधुनिक लघुकथा, हाम्रो लघुकथा पाठशाला इत्यादिहरूले पनि निकै मलजल गरेका छन् लघुकथाको खेतीमा। ती पेजहरूमा समय मिल्दासम्म अरूका कथा पनि पढिन्छ र आफ्नो कथामा आएका प्रतिक्रियाहरूले पनि त थप हौसला दिँदा रहेछन्।
यहाँलाई धन्यवाद आफ्नो लघुकथा लेखन यात्राबारे हाम्रा श्रोतालाई जानकारी गराइदिनु भएकोमा। अब आजको मनछुने लघुकथा वाचन कार्यक्रममा वाचन हुन गइरहेको तपाईँद्वारा लिखित लघुकथा त्रिकोणको सम्बन्धमा हाम्रा श्रोताहरूलाई केही बताइदिनुहोस् न। कसरी कुन कुराले प्रेरित भएर तपाईँको यो उत्कृष्ट लघुकथा लेखनमा कलम चलेछ, कृपया।
आजको कार्यक्रममा वाचन हुने लघुकथा त्रिकोण मैले एउटा घटनाबाटै प्रेरित भएर लेखेकी हुँ। मेरो साइलो भिनाजुको चाहिँ जागिर उदयपुरमा थियो। त्यति बेला साइली दिदीसँग म पनि उदयपुर घुम्न जाँदा त्यहाँ एक दिन लगभग यस्तै किसिमको परिस्थिति सिर्जना भएको थियो। एकजनाको त्यस्तै एउटा परिवारको भनौँ न त्यस्तै त्यस्तै किसिमको मिल्दोजुल्दो घटना, त्यसै घटनालाई थोरै कल्पना जडेर तयार भएको यो त्रिकोण।
आहा, धन्यवाद। अब अन्तमा हाम्रो लघुकथा पाठशाला र साहित्यिक कोपिलाको यो मनछुने लघुकथा वाचन कार्यक्रमलाई केही राय सुझाव सल्लाह दिनुपर्दा के भन्नुहुन्छ?
हाम्रो लघुकथा पाठशाला परिवारले स्थापनाको छोटो अवधिमै निकै उल्लेखनीय प्रगति गरेको छ। विविध प्रकारका कार्यक्रमहरू चलिरहेका छन्। आदरणीय लता केसी दिदीको यो अभियानमा एउटा एडमिन एवं कार्यक्रम प्रस्तोताको रूपमा आफू पनि सहभागी हुन पाउँदा गौरवीबोध भएको छ। समय, परिस्थिति र प्रविधिले साध्यसम्म यस यात्रामा मेरो सहभागिता रहने नै छ। थुप्रै लघुकथा प्रेमी सर्जक पाठकहरूले दिनुभएको न्यानो माया र हौसलाले अघि बढ्ने प्रेरणा मिलिरहोस्। हाम्रो लघुकथा पाठशालाले आगामी दिनहरूमा अझ उत्कृष्ट कार्यक्रमहरू ल्याउँदै जाओस्। हाम्रो लघुकथा पाठशाला जस्तै साहित्य र सर्जकलाई माया गर्ने साहित्यिक कोपिला पनि फुलोस्, फलोस्, फक्रियोस्। यति सुन्दर कार्य गर्नुभएको छ, यसले निरन्तरता पाओस्। स्थापित अग्रजहरूदेखि लिएर नवोदित अनुजहरू पनि समेटिउन् यस पवित्र अभियानमा। आफ्ना विचारहरू राख्न दिनुभएकोमा र मेरा रचनालाई स्थान दिनुभएकोमा हार्दिक धन्यवाद, कृतज्ञता जाहेर पनि गर्छु र कार्यक्रम सुनेर प्रतिक्रिया दिनुहुने सबै साहित्यिक मनहरूलाई प्रणाम गर्छु। जय लघुकथा, जय साहित्य।
हस्, धन्यवाद, नमस्कार। अब भने यहाँहरू सम्पूर्ण लघुकथा पारखी मनहरूद्वारा बेग र प्रतीक्षारत उत्कृष्ट लघुकथा त्रिकोणको वाचन पस्किन्छौँ, कृपया स्वीकार गरिदिनुहोला।
दुर्गा वनवासी शिवाकोटीको लघुकथा त्रिकोण। अब जे जस्तो भए पनि उहाँले गल्ती गरिहाल्नुभयो। म उहाँकी छोरीकी आमा बन्न तयार छु। मेरा तीन छोरा छोरीलाई जस्तै माया र स्याहार गर्ने विश्वास दिलाउन चाहन्छु।
तर यो आइमाई हाम्रो जीवनबाट टाढी नै पर्छ। उसको उमेरै पो कति भएको छ र? मेरी जेठी छोरी भन्दा 2-4 वर्ष मात्रै ठुली हो। अर्को राम्रो मान्छे हेरेर बिहे गरे भइहाल्यो नि। यदि यो आइमाईलाई उहाँ नल्याइ सक्नुहुन्न भने बहुविवाहको मुद्दा ठोकिदिन्छु म पनि। जेठीले आफ्ना कुरा राखिन्।
मेरी श्रीमती मरेकी हो भनेर उहाँले ढाँटी ढाँटी मसँग सम्बन्ध बनाउनु भएको हो।
एउटी छोरी पनि भइसकेको अवस्थामा अब उहाँले पनि हामी आमा छोरीको जिम्मेवारी पनि हर हालतमा उठाउनुपर्छ। म आमा छँदा छँदै बालक नानीलाई सौतेनी आमाको जिम्मा लगाउन कहाँ सक्छु र? जे जस्तो भए पनि हामी बीचको उमेर खाडल नहेरी मैले उहाँसँग साँचो प्रेम गरेकी हुँ। अर्को मान्छेसँग बिहे गर्ने कल्पना पनि गर्न सक्दिन।
कचहरी समक्ष कान्छी पनि प्रस्तुत भइन्।
खरिदार साहब, हजुरको कुरा पनि सुनौ न। कचहरी लोग्नेतर्फ फर्कियो। उनी भुइँतिर हेर्दै सोचमग्न थिए। जेठी छाडौँ त तीन बढेका छोराछोरीले के भन्लान्? ठुली छोरीलाई त यसो हेर्न आउन पनि थालिसकेका छन्। फेरि श्रीमतीका धनी माइतीले उनको नाम गरिदिएको त्यत्रो घरबाट निकाला हुनुपर्छ।
कान्छी छाडौँ त त्यति सुन्दरी कसिलो जिउडाल परेकी उनीसँग जतिको रङ्गीन रात बुढिँदै र रोगाउँदै गएकी तीन सन्तानकी आमासँग के हुन्थ्यो र?
एउटी सुन्दर छोरी त उसैले पनि त पाएकी छ। त्यो निर्दोष बच्चीबाट आमा छुटाउने पाप कसरी गर्नु? खरिदार साहब, हँ, झसङ्ग हुँदै उनले टाउको उठाए। तपाईँका कुरा पनि राख्नु पर्यो, कचरी बोल्यो। शिर निहुर्याएर न्याउरो आवाजमा उनले भने, मेरो निर्णयले हुने भए कचरी आवश्यक नै थिएन नि। अब हजुरकै विचार। सम्बन्धको त्रिकोणभित्र अलमल कचरी भोलिसम्मका लागि स्थगित गरियो।